हामीसँग यति बेला माध्यमिक शिक्षक युनियन नेपाल हिस्टोनका पूर्व सल्यान जिल्ला अध्यक्ष तथा पूर्व केन्द्रीय सदस्य सेर बहादुर डाँगी सर हुनुहुन्छ। काठमाडौँमा गत चैत 20 गतेबाट शिक्षकहरूको आन्दोलन छ र अहिले पनि शिक्षकहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। काठमाडौँ एक खालको शिक्षकहरूको चाहिँ आन्दोलनमय सहर चाहिँ भइरहेको छ। यो विषयमा हामी चाहिँ शिक्षकहरूको माग के हो, आन्दोलन किन गरिराख्नु भएको छ, यही विषयमा समग्र रूपमा चाहिँ हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
शिक्षकहरूले जुन खालले चाहिँ आन्दोलन गरिरहेका छन्, योभन्दा पहिला पनि गरिरहेका थिए, अहिले पनि आन्दोलन छ। अहिलेको खास आन्दोलन के हो?
यो शिक्षक महासङ्घको नेतृत्वमा यो चैत 20 गतेबाट भइरहेको शैक्षिक हडताल काठमाडौँमा भइरहेको छ। सरहरू भौतिक उपस्थित सरहरू काठमाडौँ सडकमा हुनुहुन्छ। हामीहरू नैतिक रूपले समर्थन गर्ने सरहरू सबैले आर्थिक एक दिनको तलब बराबरको आर्थिक जुटाएर र अरू सरहरू नैतिक समर्थन यहाँबाट पनि गरिरहेका छौँ। केही समयपछि म पनि काठमाडौँ जाने तयारीमा छु। यो के हो भने अहिले शिक्षकको अहिले छुट्टै प्रकारको माग केही पनि छैन। पहिलाका विगतका सरकारहरूले पटक पटक शिक्षकसँग गरिएका वार्ता र ती वार्ता गरिएका कुराहरू ऐनमा समावेश गरेर तुरन्त ऐन जारी गर्नुपर्छ भन्ने शिक्षकको माग नै त्यही हो। त्यसैको लागि सरहरू सबै हाम्रो त्यो महासङ्घ शिक्षक महासङ्घ अहिले आन्दोलित भएको छ।
यो के छ ऐनमा खासमा हुनुपर्ने के थियो?
अब एउटा कुरा त के छ भन्दाखेरि ऐनमा आपत्ति भन्दा पनि ऐन नै जारी नभए एउटा कुरा भइहाल्यो होइन। अर्को कुरा के छ भने 2028 सालले परिकल्पना गरेको पञ्चायती व्यवस्थाले परिकल्पना गरेको ऐनको संशोधनबाट शिक्षा प्रणाली चलिरहेको छ। अहिले अब 2072को संविधान पश्चात नयाँ संविधानको बेसमा शिक्षाको रणनीति चल्नुपर्ने हो। अनि त्यो पञ्चायती व्यवस्थाको शिक्षाको ऐनले र अहिले नयाँ यो 72को संविधान पश्चातको ऐनहरू त्यो कुनै कुराहरू नबाजिँदाखेरि समग्रको शिक्षा प्रणालीको मेकानिजम पनि त्यो ऐनले पक्ड्न नसकेको अवस्था र संविधानले परिभाषित गरे अनुसारको यो शैक्षिक संरचनाहरू निर्माण नभएको कारणले गर्दाखेरि र अर्को कुरा शिक्षकका पेसागत मुद्दाहरू पनि ट्रेड युनियन मुद्दाहरू पनि समावेश नभएको कारणले गर्दाखेरि सरहरूले नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भनेर सरहरू जानुभएको छ।
यो नयाँ शिक्षा ऐनमा चाहिँ मुख्य बुँदा भनिदिनुहोस् न, 1 2 3 वटा के छन्, यो खासमा हुनुपर्ने विषय चाहिँ के हुन्?
एउटा कुरा के छ भने यो नयाँ शिक्षा ऐनमा सरहरूको मेरिटोक्रासी हुन्छ नि, जुन के यो मर्यादाक्रम भनौँ न, यो मर्यादाक्रम स्पष्ट छैन अहिलेसम्म है, त्यो स्पष्ट हुनु पर्यो।
हजुर,
किनभने माध्यमिक तहसम्मको मानौँ यो माध्यमिक विद्यालयको माध्यमिक तहको प्रथम क्लास शिक्षकको मेरिटोक्रेसी कहाँ हो त? त्यो खरदारभन्दा सिनियर हो कि जुनियर हो कि होइन? त्यसले खाने सेवा सुविधा त उपसचिव लेभल सहसचिव लेभल भनिएको छ फर्स्ट क्लास टिचरलाई, तर अहिलेको संरचनामा त्यसको मर्यादाक्रम नै केही पनि छैन। त्यो एउटा कुरा मर्यादाक्रमको लागि पनि आन्दोलन भइरहेको छ।
यो हेपिए भन्ने खालको चाहिँ जुन आएको छ होइन,
हेपिए भन्ने कुरा अब ल अन्य कुराहरू जति कस्तै के छ भने अस्थायी प्रवृत्तिका शिक्षकहरूलाई थाहा गर्दाखेरि राज्यसँग पैसा छैन भन्ने कुरा भनिएको छ नि, त्यो एउटा समस्या भयो, राज्यले एड्रेस गर्न सकेन गरे। तिमीहरूको मर्यादाक्रम यो हो, तिम्रो तह यो हो, तिम्रो सम्मान यो हो भन्नलाई त कुनै खर्च हुन्न, त्यो त गर्न सक्छ त राज्यले हो। त्यो कुरालाई एड्रेस नगरेका कारणले गर्दाखेरि त्यो हुने मुद्दा एउटा प्रमुख एउटा मेरिटोक्रेसीको मुद्दा भयो।
एउटा
अर्को 2049देखि यता साबिकको उच्च मावि भन्ने तह थियो 11-12 कक्षा, अनि त्यसमा के भयो भने 66 सालदेखि यता पहिला विश्वविद्यालयकै माध्यममा थियो होइन, पिसिएलको कार्यक्रम चलिरहेको थियो।
हजुर।
त्यसपछि त्यो सम्पूर्ण कुरा फेज आउट भइसकेपछि त्यो उच्च माध्यमिक तहमा आयो। उच्च माध्यमिक तहमा आइसकेपछि त्यो उच्च माध्यमिक तहमा त्यो एउटा संरचना छ होइन, त्यसमा कर्मचारीहरूलाई व्यवस्थापन गरेर राज्यले शिक्षकहरूलाई व्यवस्थापन गरेन। अहिलेसम्म 49 सालदेखि अहिलेसम्मका सरहरू पढाउने घर जाने गरिराख्नु भएको छ। त्यसलाई उहाँहरूको पेसागत मुद्दा एड्रेस होस् र उहाँहरूलाई अब त्यो उसमा शिक्षक सेवा आयोग मार्फत लगेर उहाँहरूको थाहै गर्ने पेसागत थाहै गर्ने कुराहरू, त्यहाँमाथि उसमा विज्ञापन खोल्ने कुराहरू, परीक्षा गराउने मुद्दाहरू पनि एउटा त्यो उच्च माध्यमिकको छुट्टै मुद्दाहरू छ। अर्को राहतको मुद्दा छ। अर्को त्यो एउटा 8,000मा 10,000मा शिक्षकहरू नियुक्ति गर्ने अत्यन्त श्रम शोषण गरिएको छ बाल विकासमा, उहाँहरूको मुद्दा छ। अनि अर्को कुरा अब कार्यस्थायी टिचरहरूको पनि ग्रेड वृद्धिको कुराहरू छ होइन, अर्को कर्मचारी तह र शिक्षकहरूमध्ये ग्रेडको फरक छ। यिनै मुद्दाहरू पेसागत मुद्दाहरू छन् त्यहाँ।
अनि जस्तो यहाँले अस्थायी शिक्षकलाई पनि थाहै गर्नु पर्यो भन्नुभयो, यो सम्भव हुन्छ अस्थायीहरूलाई चाहिँ थाहै गर्ने भन्ने यो परिपाटी चाहिँ, यो विकास चाहिँ राम्रो हुन्छ, यसले सन्देश राम्रो दिन्छ?
यो यस्तो छ, यहाँ के भरम छरिया छ भने टिचरहरूलाई स्वतः थाहै गर्नुपर्छ भन्न माग गर्ने माग गरिएको छ भन्ने भनाउँछ, त्यो शिक्षकको मुद्दा होइन, त्यो स्वतः थाहै भन्ने भन्नु परीक्षा बनाउनुपर्छ, एउटा प्रणालीमा राख्नु। यो प्रणाली नै भएन, 11-12 कक्षाको त परीक्षा नै भएको छैन, परीक्षा बनाएर थाहै गर भन्ने मुद्दा हो कि। अब त्यसमा के हुन्छ भने 10औं वर्ष 20औं वर्ष पढाएको शिक्षकले सब्सिडी पाउनु पर्यो।
जस्तो उनीहरूलाई त शिक्षक सेवा आयोग छँदैछ त
फरकसम्म शिक्षक सेवा आयोगले 11-12 कक्षाको टिचरलाई त आयोगै बनाएको छैन, परिचय बनाएको छैन कि। त्यहाँ त अहिलेसम्म परिचय भएको छैन, 11-12 कक्षामा पढाउने टिचरहरूको परिचय भएको छैन। त्यो शिक्षक सेवा आयोगले त्यो परीक्षा बनाएर 11-12 कक्षामा जुन प्रकारको निल दरबन्दी शून्य अथवा अस्थायी छ नि, त्यसमा शिक्षक सेवा आयोगबाट थाहै गर्नुपर्छ भन्ने कुरा हो।
शून्य, त्यो बाहेक तलको तहको चाहिँ अस्थायी जो पहिलेदेखि पुऱ्याइराख्नु भएको छ नि उहाँहरूको पनि चाहिँ थाहै हुनु पर्यो भन्ने खालको माग छ भन्छन्, के हो चाहिँ
यस्तो कुरा छ, के छ भने ट्रेड युनियन मुद्दा अन्तर्गत अब अस्थायीहरू थाहै हुनुपर्छ भन्ने कुराहरू जहिले पनि माग गरेर राख्नु पाउने कुरा भयो होइन। अब शिक्षकहरू त हामी त 100% हामीहरू त्यसै थाहै गरेर सहजताको लागि गर्दै भनौँला, तर राज्यले जस्टिफाई गर्ने बेला कहाँसम्म कति दिएर न्यायसङ्गत कुरा गर्नुपर्ने हो त्यो त क्लियर गर्नु पऱ्यो नि त। 75% आन्तरिक गरेर तिमीहरूलाई थाहै गरिन्छ भनेर एग्रिमेन्ट गरिरहेको छ होइन। सरकारले एग्रिमेन्ट गर्ने कार्य नगर्ने भन्ने हुन्छ भन्न नि त। सरकारले वार्ता गर्ने बेला नगरोस् न त, 75% तिमीहरूलाई आन्तरिक थाहै गरिन्छ भनेर एग्रिमेन्टै नगर्ने हो नि त। जति सकिन्छ त्यति गर्ने हो। एग्रिमेन्ट गर्दाखेरि सरकारले जे पनि गरिदिइहाल्ने, कारण के नगर्ने भन्ने त हुन्न नि त। उत्तरदायी हुनुपर्छ सरकार भन्ने कुरा हो।
यो किन सरकार भएन होला यसमा चाहिँ उदासीन किन भएन होला?
अब एउटा कुरा के छ भन्नुहुन्छ भने यो एउटा जटिल प्रश्न पनि भयो होइन। सरकार किन सफल हुन सकिरहेको छैन, सरकार किन असफल भयो, किन उदासीन भइसकेको छ भन्ने कुरा त मैले ट्याक्क यही कारणले हो भनेर सक्दिनँ, तर उदासीन छ होइन, यो कुरामा उसले गम्भीरताका साथ लिएको छैन। यही हो हामीहरूले भनेको कुरा।
जस्तो योभन्दा अघिल्लो पटक पनि अघिल्लो वर्ष पनि शिक्षकहरू चाहिँ काठमाडौँमा एक खालको गर्नुभयो, त्यो बेला सहमत चाहिँ शिक्षा ऐन जारी गर्ने भन्ने विषयमा सहमतमा टुङ्गाएको थियो होइन।
हो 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 हो,
त्यो चाहिँ अहिलेसम्म कार्यान्वयनमा पाटोमा आएन, त्यही कार्यान्वयन गर्नु पर्यो भन्ने मुख्य नै छ होइन
त्यही हो। अहिलेको आन्दोलनमा नयाँ माग केही पनि छैन। त्यही अघिल्लो सरकारसँग 80 सालमा भएको त्यो उसमा असोजमा भएको आन्दोलन, त्यही आन्दोलनमा भएको एग्रिमेन्टलाई शिक्षा ऐन जारी गर भन्ने आन्दोलन नयाँ माग केही पनि छैन।
अघिल्लो सरकारसँग गरेको। अनि काठमाडौँमा हेर्दाखेरि देशभरबाट शिक्षकहरू जानुभएको छ। तपाईँले अघि कुरा गर्नुभयो हामी पनि एक दिनको तलब बराबर चाहिँ खर्च गर्ने भन्ने छ भन्नुभयो। यो के छ शिक्षकहरूलाई जान तपाईँहरूले पनि पैसा उठाएर चाहिँ पठाउनुहुन्छ के छ यो आन्दोलनलाई चाहिँ?
न यस्तो भयो। अब पहिला अब सुरुवातीमा के थियो भने एक दिनको तलब जाने सरहरू जतिसम्म जाने, नजाने सरहरू नैतिक आर्थिक सहयोग गर्ने भन्ने कुरा थियो। एक दिनको तलब भनिएको थियो। अब सरहरू धेरै लामो टाइम भएको त्यो आन्दोलन भयो होइन, त्यो एक दिनको तलबले नपुग्न पनि सक्छ।
हजुर,
अब हामीहरू त्यही नै दिनुपर्छ भन्ने कुरा पनि भएन, थप पनि सर आर्थिक सहयोग गर्न सकियो। यो सबै हाम्रो सब सम्पूर्ण टिचरहरूको आन्दोलन हो होइन। म अब मेरो आफ्नो आन्तरिक व्यक्तिगत स्वास्थ्यको कारणले म जान सकेको थिइनँ। अब म केही टाइमपछि म पनि जानेछु, काठमाडौँ जाँदैछु।
यसले अहिले अब लगतै सञ्चालन हुन लागेको 12को परीक्षा पनि आउँदैछ, यो के छ, यसमा चाहिँ कति असर पुग्छ?
त्यो त डाइरेक्ट असर पुग्छ, किनभने अब निर्धारित समयमा अब 12को परीक्षा हुँदैन जस्तो लाग्छ मलाई। किन प्राविधिक कुराहरू सरहरू सबै आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन कुन बेला टुङ्गिने हो होइन, यसको पनि निष्कर्ष छैन। सायद अब त्यो सर्न सक्छ,
जस्तो तब शिक्षकहरूले चाहिँ हामी 12को इक्जाम हुन दिन्नौँ, कपी चेक गर्दैनौँ, हाम्रो माग पुरा भएन भने भन्ने खालको एक खालको छ नि। यो त सिधै हामी चाहिँ राज्यले त खटाएका तपाईँहरू चाहिँ शिक्षकहरू चाहिँ एक हिसाबले राज्यको चाहिँ सिपाही हो होइन। सिपाहीले चाहिँ हामीले चाहिँ गर्दैनौँ, यो राज्यको काम गर्दैनौँ भन्न मिल्छ?
मिल्छ। यो संविधानले नै दिएको अधिकार प्रयोग गरेर सरहरू त्यहाँ जानुभएको छ। यो लोकतान्त्रिक संविधान हो, यसमा ट्रेड युनियन अधिकार छ, त्यही ट्रेड युनियन अधिकारको उपयोग गरेर सरहरू सडकमा जानुभएको छ।
जस्तो भोलि पुलिस आर्मीहरू पनि चाहिँ हामी हाम्रा मागहरू चाहिँ छन् भनेर चाहिँ यस्तै सडकमा आयो भने अवस्था के हुन्छ त्यसको?
त्यो त राज्यले एड्रेस गर्छ नि।
यो आन्दोलनको स्वरूप पनि फरक छ, नाचगान गाउने हिसाबले चाहिँ शिक्षकहरूले गरिराख्नु भएको छ नि। यो रमाए जस्तो नाचगानमै सीमित भए जस्तो रमाइलो माने जस्तो कसैलाई होइन,
हजुर,
मुद्दाभन्दा पनि बढी चाहिँ आफ्नो रमाइलोतिर चाहिँ भुले जस्तो चाहिँ देखिन्छ नि, के छ यसमा?
यो यस्तो हो, यो आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्। अब शिक्षकले गएर त्यहाँ पुलिसलाई ढुङ्गा हान्ने, टायर भाँच्ने, इट्टा हान्ने, टायर बाल्ने, आगो लगाउने गर्न भएन। शिक्षक त एउटा मर्यादित पेसाकर्मी पनि भयो। यो आन्दोलनको स्वरूप अन्तर्गत कालापट्टि बान्ने, सिटी जुलुस गर्ने, कहीँनिर नाच्ने, कहीँनिर गाउने गरिराख्नु भएको छ। तर त्यो आन्दोलनकै स्वरूप अन्तर्गत
यसले गर्दाखेरि सरकारले अलिअलि बाल्न दिए हो के हो?
होइन, त्यस्तो कुरा हुँदैन। हो त सरकारको विरोध गरेर नाच्या हो त त्यहाँ सरकारलाई विरोध स्वरूपको आन्दोलनको स्वरूप अन्तर्गत सरहरूले त्यो गरिराख्नु भएको छ।
के आउँछ यसको निकासको बाटो के होला?
अब निकासको बाटो त सरकारले यो शिक्षा ऐन जारी नै गर्नुपर्ने हो। अब शिक्षा ऐन जारी नहुन्जेलसम्म अब सरहरू सडकबाट फर्किनुहुन्न। अब सडकबाट यदि कदम कदाचित फर्किनै पर्ने अवस्था भयो भने पनि अब अर्को आन्दोलनको अर्को स्वरूप सुरुवात हुनसक्छ।
जस्तो शिक्षा ऐन तपाईँको पञ्चायतकालको ऐन छ, अहिलेसम्म परिमार्जित छैन, त्यसैलाई चलिरहेछ। वन ऐन त्यस्तै छन्, अरू अरू विभिन्न ऐनहरू यस्तै छन्। पञ्चायतकालमा भएका ऐनहरू चाहिँ अहिले यत्रो वर्ष चाहिँ तपाईँको व्यवस्था परिवर्तन हुँदा पनि चाहिँ यी ऐनहरू परिवर्तन नगर्दाखेरि यो व्यवस्थामाथिकै सङ्कट होइन, के लाग्छ यहाँलाई चाहिँ?
व्यवस्थाको सङ्कट त अब
जस्तो व्यवस्था धेरै परिवर्तन हुँदाखेरि पनि उही पञ्चायतकै चाहिँ व्यवस्थामा चाहिँ लागू भएका ऐनहरू चाहिँ अहिलेसम्म काम चलाइराख्ने भनेको त अहिलेको यो नयाँ व्यवस्था ल्याउनेहरू चाहिँ केही नै नगर्न सके जस्तो देखियो नि, होइन?
यस चाहिँ एउटा कुरा यो अलिकति राजनीतिक प्रश्न भयो होइन। यसमा के छ भन्नुहुन्छ भने अहिले एउटा मास कसरी आएको छ भने यो व्यवस्था पूर्ण रूपले फेल हो भन्न आएको छ, त्यो पनि खराब कुरा हो, त्यो पनि सत्य कुरा होइन। र अर्को मास कसरी आएको छ भने यो व्यवस्था अत्यन्त सुन्दर व्यवस्था, यसको विकल्पै छैन भन्न आएको छ, त्यो पनि अतिवादी कुरा हो। हेर्नुहोस्, जस्तै कि हामीहरू यो बिचको आन्दोलन पश्चातको राजनीतिक आन्दोलनपछि नेपाली समाजले के सोचिराखेको छ भने नेपाली समाजले आफ्नो समाजलाई अमेरिकन समाजसँग तुलना गरेर खोजिरहेको छ कि अमेरिकन समाज कहाँ पुगिराखेको छ, भारतीय समाज कहाँ छ, चाइनिज समाज कहाँ छ होइन। र तीव्र के छ भन्नुहुन्छ भने डेभलपमेन्टको चाहना गरिराखेको छ होइन। नेपाली समाज त्यो खोजिराखेको छ। र आज फेरि के छ भने हर व्यक्ति आफूले आफ्नो अधिकार प्रयोग गर्नमा त्यो के छ भन्नुहुन्छ भने आफै पनि ऊ छ कि त्यो उसले बुझेको छ आफ्नो अधिकारको कुराहरू। त्यस कारण राजनीतिक रूप लिएर यो उसले त राम्रो उपलब्धि भयो। अरू कुरा के छ भने यो सबै कुराहरू ठिक छ त भन्ने कुरा छ नि, यो कुरामा अपुग छ, यसलाई कोर्स करेक्सन गरेर लिनपर्छ। त्यो कोर्स करेक्सन गर्ने कुराहरूमा गम्भीरतापूर्वक छलफल हुनुपर्ने कुरामा गम्भीरतापूर्वक छलफल भएको छैन। जहाँनिर समस्या छ त्यहाँनिर राज्य यहाँको बुद्धिजीवी वर्ग, राजनीतिकर्मी अलिकति केन्द्रित नभएको कारण समस्या आछ भन्ने मलाई लाग्छ।
जस्तो अघि कुरा उठ्यो शिक्षकको मर्यादाको क्रमलाई अलिकति जोडौँ। जस्तो शिक्षकहरू हेपिएका छन्, मर्यादा क्रम पनि छैन, कहाँ के हो भन्ने छैन भन्नुभयो नि, अनि सेवा सुविधाको हिसाबको कुरा पनि आइरहेछ। जस्तो बाहिर मान्छेले विश्लेषण के गर्छन् भन्दाखेरि शिक्षकले नेपालमा सबैभन्दा कम चाहिँ काम गर्छन्। जस्तो तपाईँको दसैँ तिहारमा पनि एक महिना बिदा हुन्छ, जाडो बिदा पनि एक महिना हुन्छ, उस्तै परे गर्मी बिदा पनि हुन्छ, बर्खा बिदा पनि हुन्छ, शनि अरू सार्वजनिक बिदा छँदैछन् होइन। सबैभन्दा कम काम गर्ने चाहिँ शिक्षक हो भन्छन्। यसमा के छ खासमा?
यस छ यो कुरामा
यो हिसाबले आफूले गरेका मागहरू चाहिँ अलिक बढी हुन् जस्तो लाग्छ सेवा सुविधाको हिसाबले।
होइन यस्तो त्यो त त्यस्तो हुँदैन। यो कुरा के हो भन्नुहुन्छ भने यो शिक्षकले कम काम गर्छन् भन्ने कुरामा त राज्यले त्यही नै रुटिन बनाएर खटाएको छ त। उसैले बनाएको रुटिनमा टिचर जाने हो नि, उसैले दिएको बिदा टिचरले उपयोग गर्ने हो होइन, उसैले बनाएको रुटिनमा टिचरहरू जाने उसले।
सेवा सुविधा पनि त उसैले बनाएको रुटिन हो नि त,
अनि त्यो कुरामा के छ भन्नुहुन्छ भने सेवा सुविधा उसैले बनाएको रुटिनमा हामीहरू बरु हामी धेरै काम गर्न सक्छौँ, तर हामीहरूलाई पुग्ने खानासम्म त हुनु पऱ्यो नि भन्ने कुरा हो कि।
उसको रुटिन चाहिँ कम भयो
रुटिन 8,000 मासिक तलबले कोही एउटा कुनै कर्मचारी बाँच्न सक्छ यहाँ? त्यो रुटिनको के काम हो? त्यसरी नियुक्त गर्नै भयो नि। 8,000, 10,000, 5,000मा नियुक्ति गरिरहेको छ कर्मचारीहरू, त्यसलाई बाँच्नसम्म देऊ र त्यसले गर्न सक्ने पोटेन्सियल प्रयोग गरेर राज्यले भने हो।
के अरे। जस्तो यो त राज्यले
र अर्को कुरा फेरि एउटा जुन त्यो शिक्षकको भनिएको छ नि, त्यो विधाहरू भनेको एउटा हिउँदे विधा, बर्खा विधा, त्यो रुट छ, त्यो त्यही विधा हो। त्यो आन्तरिक त्यसमा पनि काम भइराखेको हुन्छ शिक्षकहरूको। अब त्यो चाहिँ दसैँ तिहारको बिच बिदा हुन्छ, बाहिर अरू कर्मचारीहरूले घर बिदा लिइराखेका हुन्छन्। अब शिक्षकलाई त्यसै उयो राज्यले खटाएको बिदाको बेला लियो, बिचमा उसले आफूले आफ्नै स्वायत्त बिदा पाउँदैन होइन। त्यो सुविधा त फर्दर छुट्टै शिक्षकले लिए भन्ने होइन। हामीहरूलाई के छ भने हामीहरूले राज्यले जति खटाउँछ खटाओस्, हाम्रो के छ भने सस्टेनेबल व्यवस्थापन हुनु पऱ्यो भन्ने मुद्दा हो। अहिले त्यो सुविधाको कारणले गर्दाखेरि बिहान मुद्दालाई डाइभर्ट गर्न मिलेन नि त। 2049बाट अहिलेसम्म टिचरको कहाँ जाने के गर्ने कुनै लोकेसन छैन। तिमीहरूले बढी बिदा उपयोग गर्यौ, तिमीहरू घर जाऊ भनेर त कहाँ समस्या समाधान हुन्छ र?
जस्तो राज्यले कुनै विद्यालयमा चाहिँ तपाईँको बनाएको दरबन्दी भन्दा त्यहाँको विद्यालय व्यवस्थापन समिति या त्यहाँको कुनै निजी स्रोत भनेर चाहिँ कम तलबमा राख्ने त त्यहीको स्थानीय त्यहीको विद्यालय व्यवस्थापन समिति हो नि त।
यस्तो कुरा एउटा कुरा के छ भने संविधानमा तपाईँहरू कति हेर्नु भएको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर लेखिएको छ। तर प्र्याक्टिकल के छ भने यहाँ प्राइभेटमा सबै अधिकांश बालबच्चाहरू बोर्डिङमा गइरहेका छन्, त्यो तिनीहरूले त निःशुल्क प्राप्त गरेका छैनन् त। वास्तविकता त छैन त संविधानले जति जति व्याख्या गरिरहेको छ। त्यहाँ के लेख्नु पऱ्यो भने पैसा हुनेहरूले प्राइभेटमा पढाउने छन् शुल्क तिरेर, पैसा तिर्न नसक्ने अभिभावकहरूको शिक्षा निःशुल्क हुनेछ भनेर लेख्नु पऱ्यो। वास्तविकता यही हो नि नेपालको। यहाँ त निःशुल्क भनिएको छ तर सैद्धान्तिक रूपले त प्रयोग गरिएको छैन होइन।
त्यस कारणले गर्दाखेरि त्यो जुन तपाईँले भन्नुभयो नि त्यो व्यवस्थापन समितिले नियुक्ति गर्यो भन्ने कुराहरूमा अब त्यही त्यहाँ के छ, माथिबाट निःशुल्क भनिएको छ, तल स्रोत केही पनि छैन। अनि शिक्षक नियुक्ति गरिरहेको छ 5,000 10,000 श्रम शोषण गरेर बिचमै एउटा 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 निकालेर नियुक्ति गरेको छ,
राज्यले दिएको शिक्षकले पुगेको छैन विद्यालयमा।
छैन। राज्यले त यस्तो बनाएको छ झन् यसरी कुरा। अर्को समस्या के छ भन्नुहुन्छ भने प्राथमिक तहमा अलि बढी खुल्छ होइन, अनि त्यहाँको विद्यार्थी पनि अलिक बढी जस्तो उसमा छ, विद्यार्थी शून्यता छ क्या। तपाईँले हेर्नुभयो भने प्राथमिक तहमा 3जना थाई टिचर छ, 2जना विद्यार्थीले पढिराखेको छ, त्यसको पनि राज्यले त्यो वाच गरिराखेको छ, त्यसलाई के गर्ने भन्ने कुरा। अब माथिल्लो तहमा, माध्यमिक तहमा र उच्च माध्यमिक तहमा शिक्षक छैन, विद्यार्थीको भार छ, त्यसलाई प्राविको शिक्षकले गएर माथि माध्यमिक तहको क्लास लिइराखेको छ कि त्यो त समस्या छ। यसैको लागि अनि शिक्षा ऐनको बारेमा बहस भइराखेको हो।
यहाँ शिक्षक भएको कारणले अर्को विषयमा पनि कुरा गरौँ। जस्तो लोकसेवाबाट पास गरेर आएका शिक्षकहरू, एउटा क्वालिफाइड शिक्षकहरू, सरकारी लेभलबाट आएका क्वालिफाइड शिक्षकहरू चाहिँ सरकारी विद्यालयहरूमा छन्, तर निजीमा चाहिँ तपाईँको सामान्य खालको अवस्थाको शिक्षकहरूलाई राखेको छ। निजीको र सरकारीको विद्यालयको चाहिँ शिक्षा तुलना गरेर निजीको धेरै माथि छ, सरकारीको लो अवस्थामा छ। क्वालिटी शिक्षक चाहिँ सरकारी स्कुलमा छन्, तर शिक्षा स्तर चाहिँ तल खसेको छ। तर क्वालिटी नभएको शिक्षक चाहिँ निजी स्कुलमा हुँदाखेरि निजीको चाहिँ वात्तै माथि परेको छ। यो कसरी भएको छ, कहाँनिर म्याच खाइरहेको छैन?
यस्तो छ। यहाँ के छ भन्नुहुन्छ भने सरकारी स्कुलमा शिक्षकहरू गुणस्तर त छ, तर त्यहाँ सरकारी स्कुलमा अहिले हाम्रो एउटा पुँजीवादको प्रभाव भनौँ न, यो बालबच्चाहरू कस्तो जान्छ भन्नुहुन्छ भने घरबाट त्यही निजी स्कुलमा फिस तिर्न नसक्ने बालबच्चाहरू, जुत्ता नलगाएर चप्पल नलगाएर गरिबको बालबच्चाहरू त्यहाँ पढ्न जाने हो। त्यसले अब विद्यालयमा के छ भने त्यही विद्यालयको वातावरण पछि घर आएर पढ्ने छुट्टै प्रकारको जति ऊ पाउँदैन। यहाँ त के पऱ्यो भन्नुहुन्छ भने अब यता बोर्डिङमा प्राइभेटमा के छ भन्नुहुन्छ भने अब घरबाट घर पनि उसले अभिभावकले पनि होमवर्क गर्ने अनि त्यो प्रशासनिक कुराहरू पनि त्यो हिट एन्ड फायर छ नि त्यहाँ त। तर सरकारीमा के छ भन्नुहुन्छ एकपल्ट थाहै भयो भने टिचर त्यसले अब 60 वर्षसम्म त्यसलाई कहिले चलाउन नसक्ने भएको प्रशासनिक कुराहरू, यो त राज्यकै प्रणाली यस्तो छ नि त यहाँनिर, त्यसको समस्याको कारण पनि हो। र त्यसमा फेरि अर्को कुरा के छ भने टिचर एज अ पर्सन म एउटा टिचर भएको नाताले म आफूलाई पनि त्यो सबै कुरा अरूलाई दोष दिएर त समस्या समाधान होइन। शिक्षकहरू पनि पेसाप्रति उत्तरदायी, समाजप्रति उत्तरदायी, देशप्रति उत्तरदायी त हुनपर्ने हुन्छ, त्यसको कारणले पनि समस्या आइरहेको छ।
तर नीतिको कुरा गर्दै गर्दाखेरि आफू चाहिँ आफ्नो जिम्मेवारबाट चाहिँ पूर्ण चाहिँ छैन।
छ शिक्षकहरू पार्टीका झोला बोकेर झोले टिचर बनेर हिँड्ने, समयमा विद्यालयमा नपढाउने भन्ने जुन प्रकारको आरोप छ नि टिचरप्रति, हो योबाट त शिक्षक मुक्त हुनुपर्छ, यो त समस्या हो। फेरि यो पछिल्लो टाइममा यो पार्टी सिस्टम जुन आयो नेपालमा, आज बुद्धिजीवीलाई पनि पार्टीको ट्याग लगाइदिएको छ, शिक्षकलाई पार्टीको ट्याग लगाइदिएको छ, कर्मचारीलाई पार्टीको ट्याग लगाइदिएको छ, डक्टरलाई पार्टीको ट्याग लगाइदिएको छ, पुलिसलाई पार्टीको ट्याग लगाइदिएको छ।
दलीय व्यवस्था।
त्यसपछि एउटा कुनै पनि मान्छे त्यो पार्टीको ट्याग भिरेकै कारणले गर्दाखेरि र त्यसको ट्यागमा कसैले प्रश्न उठाउँछ भन्ने कारणले गर्दाखेरि उसले आफ्नो व्यक्तित्व विकास गर्ने जुन प्रकारको वातावरण छ नि, बाह्य वातावरण, त्योबाट ऊ निषेधित भएको छ होइन। यसको हामीहरूले एउटा फरक प्रसङ्गमा हामीहरू एउटा बौद्धिक बहस गर्न आवश्यकै छ होइन। त्यसकारण टिचरहरूमा एउटा जुन प्रकारको क्षमता, क्रियाशीलता, सृजनात्मक विकास हुनुपर्ने, त्यसले बालबच्चालाई भोलिको सस्टेनेबल प्रकारका योजनाहरू दिन सक्नुपर्ने होइन। अब पठन पाठनको योग्यता फेरि के हो भने दक्षताको मापन भनेको परीक्षामा प्राप्त गरेको नम्बरले मात्रै पनि होइन है, त्यसले त्यहाँबाट सिकेर गएर भोलि जीवनमा के गर्न सक्छ होइन। त्यो डिभिजन थर्ड डिभिजनै पास होस्, तर भोलि जीवन पनि सफल हुन्छ भने टिचर त त्यो बेटर टिचर हो नि त। विषयवस्तु घोकाएर यही पलस्तर ल्यायो, तर भोलि गएर उसले अगाडि जाने कुराहरूमा त्यो अन्धकार छ, उसको कुनै प्लानिङ गर्न सक्दैन भने त्यसरी त भएन। एउटा रिजल्टकै मापदण्डको आधारले नै शिक्षकहरूको गुणस्तरता पनि मापन नगरौँ हामीहरू।